नमस्कार, योहो समाचारमा स्वागत छ। म शारदा थापा। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। बालुवाटार जग्गा हिनामिना प्रकरणमा अख्तियारद्वारा 175 जना विरुद्ध मुद्दा दायर। पूर्व मन्त्री गच्छदारदेखि पूर्व अख्तियार प्रमुख बस्न्यातसम्मलाई मुद्दा। भ्रष्टाचार निवारणका लागि कानून बनाएर मात्र नहुने राष्ट्रिय सांसदको भनाई। राजनीतिक नेतृत्वको छवि सुधार हुन आवश्यक। भ्रमण वर्ष सफल पार्न पर्याप्त तयारी नभएको भन्दै नेताहरूले गरे सरकारको आलोचना। पर्याप्त स्रोत र जनशक्ति नभएको मन्त्री भट्टराईको गुनासो। कोरोना भाइरस संक्रमण अनियन्त्रित रूपमा बढ्दै हङकङमा 18 संक्रमित, ज्यान गुमाउनेको संख्या 500 पुग्यो। र आईसीसी विश्वकप क्रिकेट लिग 2 मा नेपाल घरेलु मैदानमै स्तब्ध। पहिलो खेलमा ओमानसँग 18 रनले पराजित। अब समाचार विस्तारमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बालुवाटार स्थित सरकारी जग्गा बिक्री प्रकरणमा पूर्व मन्त्री विजय कुमार गच्छदार सहित 175 जना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता गरेको छ। बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणमा आयोगले अपराह्न विशेष अदालतमा मुद्दा दर्ता गरेको हो। प्रकरणमा कंग्रेस उपसभापति रहेका गच्छदार सहित पूर्व मन्त्रीहरू डम्बर श्रेष्ठ र चन्द्रदेव जोशी तथा अख्तियारकै पूर्व प्रमुख दीप बस्न्यात विरुद्ध पनि भ्रष्टाचार मुद्दा दर्ता गराएको हो। अख्तियारले तत्कालीन सचिव शारदा प्रसाद त्रिताल संयोजकत्वको छानबिन समितिको प्रतिवेदन र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको प्रतिवेदनको आधारमा विशेषमा मुद्दाको फाइल लगेको हो। सीआईबीले बालुवाटारको सरकारी जग्गा व्यक्तिलाई बेच्ने काममा जग्गा दलालहरू रामप्रसाद सुवेदी र शोभाकान्त ढकालले प्रमुख भूमिका खेलेको जनाएको छ। अख्तियारले मुद्दा चलाएका मध्ये गच्छदार तत्कालीन भौतिक योजना मन्त्री हुन्। त्यसैगरी बस्न्यात अख्तियारमा पूर्व प्रमुख आयुक्त तथा तत्कालीन भौतिक पूर्वाधार सचिव हुन्। त्यसैगरी श्रेष्ठ र जोशी भूतपूर्व भूमि सुधार मन्त्री हुन्। पन्त तत्कालीन भूमि सुधार सचिव हुन्। अख्तियार पूर्व प्रमुख आयुक्त बस्न्यात सहित पूर्व सचिवहरू छविराज पन्त र दिनेश हरि अधिकारी विरुद्ध पनि भ्रष्टाचार मुद्दा विशेषमा पुर्याइएको हो। यो प्रकरणमा अनुसन्धानको जिम्मेवारी सरकारले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई दिएको थियो। सीआईबीले लामो अनुसन्धानपछि प्रतिवेदन सरकारलाई बुझाएको थियो। सरकारले यो प्रकरणमा मुद्दा अगाडि बढाउने जिम्मेवारी अख्तियारलाई सुम्पिएको थियो। अख्तियारले सीआईबीको अनुसन्धानको फाइल विस्तृत अध्ययनपछि मुद्दा विशेष अदालतमा लगेको हो। विज्ञहरूले विवादित मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संशोधन बिना पारित गरे देशलाई खतरा पुग्न सक्ने बताएका छन्। सम्झौता इन्डो पेसिफिक रणनीतिसँग सम्बन्धित रहेको र यो नेपालले अवलम्बन गरेको कूटनीतिक मर्यादा विपरीत रहेको भन्दै उनीहरूले संशोधन वा खारेज नै गर्नुपर्ने बताएका हुन्। एक रिपोर्ट।
पछिल्लो समय बहस चर्किँदै जाँदा विज्ञहरूले भने मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी हुबहु पारित गर्न नहुने बताएका छन्। एमसीसी देशको सार्वभौम सत्ता, अखण्डता र परराष्ट्र नीतिको विपरीत रहेकाले पारित भए देशको अस्तित्व नै खतरामा पर्ने उनीहरूको भनाइ छ। एमसीसीका कतिपय बुँदाहरू संशोधन भएर अमेरिकाले इन्डो प्यासिफिक रणनीतिसँग सम्बन्धित नभएको पुष्टि गरेपछि मात्रै पारित गर्नुपर्ने विज्ञहरूको सुझाव छ।
प्रमुख प्रतिपक्ष झन् पास हुनुपर्छ भनेर लागिरहेछ। भनेपछि प्रमुख प्रतिपक्ष एकदम जोडतोडले पासै गर्नुपर्छ भनेर जुन लागिरहेछ, किन लागिरहेछ, यो अलिकति अब खुल्दुलीकै विषय हो। अनि त्यसपछि पटक पटक तपाईँको छ भने मतलब परराष्ट्र मन्त्रीले झुटो बोल्नु भएको छ होइन, त्यो चाहिँ मतलब यो इन्डो पेसिफिकको पार्ट होइन भनेर। अमेरिकनहरू आफू चाहिँ यो इन्डो पेसिफिकको पार्ट हो भनेर भनिरहेछन्, उहाँ हुँदै होइन भन्नुहुन्छ। अब प्रधानमन्त्री आफै स्वयं भनिराख्नु भएको छ। भनेपछि उहाँहरूले तपाईँको चाहिँ कस्तो प्रतिवेदन आउँछ, प्रतिवेदनलाई लत्याएर पनि पास गर्न सक्नुहुन्छ।
सत्तारूढ नेकपा भित्रै पनि एमसीसी पारित गराउने वा नगराउने भन्ने विषयमा नेताहरू पक्ष विपक्षमा छन्। करिब एक हप्ता चलेको नेकपा केन्द्रीय कमिटिले वरिष्ठ नेता झलनाथ खनालको संयोजकत्वमा 3 सदस्यीय कार्यदल नै गठन गरेको छ। तर कार्यदलका सदस्य भीम रावलले भने एमसीसी पारित गराउन नमिल्ने अडान राख्दै आएका छन्।
नेपाल राजनीतिक, कानुनी, व्यवहारिक सङ्केत, इसारा कुनै पनि किसिमले कुनै पनि देशको उपग्रह हो भन्ने अर्थ लाग्ने गरी शब्द लेख्न पाइन्न, लेख्न मिल्दैन। नेपाल कुनै देशको उपग्रह पनि होइन।
प्रधानमन्त्री ओलीले पार्टीका नेतालाई मात्र होइन, सोमबार सञ्चार माध्यमका सम्पादकलाई डाकेर समेत एमसीसीका विषयमा सकारात्मक भूमिका खेल्न अपील गरेका छन्।
यो एमसीसी मिलेनियम च्यालेन्ज कम्प्याक्ट चाहिँ आइपिएसकै अङ्ग हो भन्ने कुरामा मन्त्रीले पनि त्यही कुरा बोलिरहेछ, राजदूतावासले त्यही कुरा बोलिरहेछ, राजदूतावासको कर्मचारीले पनि त्यही कुरा बोलिरहेछ, हालसालै बोलिरहेछ। त्यो बोल्दा बोल्दै पनि यो कुरा होइन है भनेर भन्ने जो कुरा भइरहेको छ, शङ्का गर्ने ठाउँ चाहिँ त्यहाँ छ।
तर विश्लेषकहरू भने नेपालबाट चीनको विकासको खुट्टा तान्न र चीनलाई घेर्न यो परियोजना अमेरिकाले अघि सारेको बताउँछन्। एमसीसी पारित गराउन सरकार र प्रतिपक्ष सक्रिय देखिए पनि जनदबाब र नेकपाकै नेताहरूको असहमतिका कारण विवाद झनै चुलिएको छ। यो विषयमा यति धेरै चर्चा र विवाद हुँदा पनि एमसीसी पारित गर्ने वा नगर्ने भन्नेमा सरकार नै अलमलमा देखिन्छ। योहो टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ।
राष्ट्रिय सभाका सदस्यहरूले भ्रष्टाचार निवारणको लागि कानून मात्रै बनाएर नहुने भन्दै राजनैतिक नेतृत्वको छविमा सुधार ल्याउनु पर्ने सुझाव दिएका छन्। राष्ट्रिय सभाको बैठकमा भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2076 माथिको सैद्धान्तिक छलफलमा सहभागी हुँदै सांसदहरूले सबल राजनैतिक नेतृत्व र नैतिक आचरणमा सुधार हुनुपर्ने बताएका हुन्। सांसद जितेन्द्र नारायण देवले प्रगतिशील अनुपातमा कर्मचारीको तलब बढाउने, कर्मचारी र माफियाहरूलाई पार्टीको सदस्यता नदिने र सार्वजनिक पदहरूलाई स्वच्छ बनाउन सकेमा भ्रष्टाचार अन्त्य हुने तर्क गर्नुभयो।
संघीय व्यवस्थालाई यसरी परिभाषित गरिएको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभा नामका दुई सदन सहितको एक संघीय व्यवस्थापिका हुनेछ जसलाई संघीय संसद भनिनेछ। भन्दाखेरि संघीय संसदलाई यसरी परिभाषित गरेको छ संविधानले। राष्ट्रिय सभा बिना संघीय संसदको अथवा पार्लियामेन्टको कल्पना छैन। पहिलो वास्तविकता, संवैधानिक वास्तविकता।
सांसद रामप्रीत पासवानले भ्रष्टाचारका कारण भन्दा पनि प्रवृत्तिलाई नियन्त्रण गर्ने किसिमले ऐन बनाउनु पर्ने बताउनुभयो। उहाँले भ्रष्टाचार निवारणका लागि नियम कानून भन्दा पनि सबल राजनैतिक नेतृत्व, नैतिक आचरणमा सुधार, सामाजिक मान्यता र व्यवहारमा परिवर्तन, जनचेतनामा वृद्धि र दृढ राजनीति हुनुपर्ने बताउनुभयो।
एउटा त्रास फैलिएको छ र त्यो कोरोना भाइरस संसारभरि फैलिँदैछन् र संसारमा एउटा आतङ्कको रूप आतङ्क मचाइरहेको छ। हाम्रो ध्यान र विश्वको ध्यान त्यतातिर तानिएको छ। तर कोरोना भाइरस भन्दा पनि खतरनाक भ्रष्टाचार नामको भाइरस नेपालमा फैलिएको छ। त्यतातिर पनि हाम्रो ध्यान जाओस्।
सांसद रामनारायण बिडारीले कर्मचारीको छोराछोरी सरकारी स्कुलमा पढाउने, सरकारी अस्पतालमा उपचार गराउने गरी कानून बनाउन सके भ्रष्टाचार अन्त्य हुने बताउनुभयो। समाजको विकाससँगै अपराधको पनि प्रगति हुने भएकोले विधि नियम पनि आधुनिक बनाउँदै लैजानुपर्ने उहाँको भनाइ छ। सैद्धान्तिक छलफलमा उठेका सवालको सरकारको तर्फबाट जवाफ दिँदै कानून न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले वर्तमान सरकार सबै किसिमको भ्रष्टाचारको समूल अन्त्य गर्नेमा प्रतिबद्ध रहेको स्पष्ट पार्नुभयो। सांसदहरूले नेपाल भ्रमण वर्ष सफल पार्न पर्याप्त तयारी नभएको भन्दै सरकारको आलोचना गरेका छन्। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा सांसदहरूले पर्याप्त पूर्वाधार बिना नै भ्रमण वर्ष मनाइएकोले विभिन्न समस्या देखिएको बताएका हुन्। सांसद माधव कुमार नेपालले नेपालको जात जाति, भाषा, संस्कृति प्रचार गर्न संग्रहालय बनाउनु पर्ने तर्क गर्नुभयो। उहाँले गणतन्त्र स्मारक नारायण हिटीमा बनाएर गल्ती गरिएको बताउनुभयो। छलफलमा सांसद भीम रावलले पर्यटन वर्षलाई सफल पार्न सडक यातायात, हवाई यातायात तथा होटल लगायतका भौतिक पूर्वाधारको विकास गर्नुपर्ने बताउनुभयो। नेपाली कांग्रेसका सांसद प्रकाशमान सिंहले काठमाडौँको प्रदूषण कम गर्न विश्व सम्पदा सूचीमा सूचीकृत क्षेत्रमा साइकल लेनको विकास गर्नुपर्नेमा जोड दिनुभयो। सांसद पुष्पा भूषालले भ्रमण वर्ष सुरु भइसक्दा पनि गम्भीरतापूर्वक तयारी नभएको बताउनु भएको छ। पर्यटकलाई आकर्षित गर्ने योजना बनाउनु पर्ने र नयाँ अभियान चलाउनु पर्नेमा उहाँले जोड दिनुभयो।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले पर्यटन प्रवर्धनका लागि पर्याप्त स्रोत र जनशक्ति नभएको बताउनु भएको छ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा भएको भ्रमण वर्ष 2020 को कार्यान्वयनको अवस्था विषयक छलफलमा मन्त्री भट्टराईले स्रोत साधन र जनशक्ति अभाव रहेको बताउनु भएको हो। भ्रमण वर्ष र पर्यटन प्रवर्धनको लागि जनशक्ति र स्रोत साधन मात्रै नभएर बजेट पनि न्यून रहेको उहाँले बताउनुभयो। उहाँले कोरोना भाइरसका कारण चीनबाट लक्ष्यअनुसार पर्यटक भित्राउन सम्भव नहुने भएकोले अन्य वैकल्पिक बजारको खोजी भएको बताउनुभयो। चीनबाट यो वर्ष 5 लाख पर्यटक भित्राउने लक्ष्यका साथ काम भए पनि कोरोना भाइरसले पूर्ति हुने सम्भावना नरहेको भन्दै उहाँले वैकल्पिक बजार खोज्ने योजना बनिरहेको बताउनुभयो। कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भूषालले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई पुनर्संरचना गर्न लागि बताउनु भएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा मन्त्री भूषालले परियोजना प्रभावकारी नभएकोले पुनर्संरचना गर्न लागि बताउनु भएको हो। उहाँले परियोजना अन्तर्गतको अनुदानमा प्रश्न उठेकोले अनुसन्धान र निरीक्षण सुरु गरिएको बताउनुभयो।
हुटुटीले गर्दाखेरि केही हडबडी पनि भएका छन्, जसले गर्दाखेरि सेलेक्सनहरू, साइट सेलेक्सनहरू, खास गरी सुपर जोन, जोन, पकेट यो ब्लकहरूको सेलेक्सन चाहिँ कतिपय हामीले आज फर्केर हेर्दाखेरि चाहिँ गम्भीरतापूर्वक रिभ्यू गर्नुपर्ने अवस्था छ।
बैठकमा सांसद दलबहादुर राणाले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको कुनै योजना नै नभएको बताउनुभयो। उहाँले जोन सुपर जोन थप्ने कुरा गर्ने तर कुन क्षेत्रमा कतिवटा जोन सुपर जोन आवश्यक छ भन्नेमा अनुसन्धान नै नभएको बताउनुभयो।
आगामी वर्षको लागि हाम्रो प्लान के हुँदैछ, कतिवटा कुन कुन खालको, अब त्यो जोन सुपर जोन थप्नको लागि पनि मलाई त लाग्छ हामी कुन क्षेत्रतिर आत्मनिर्भर भइसक्यौँ, आत्मनिर्भर भइसकेको विषयको काम गर्दाखेरि त्यसलाई त्यो जोन सुपर जोन त्यहाँ दिनुपर्ने त्यति धेरै आवश्यकता नहुनु पनि सक्छ र कुन विषय हामी आत्मनिर्भरताको दिशातिर जाँदैछौँ, अब त्यो प्राथमिकता।
सांसद देवप्रसाद तिमिल्सिनाले प्रधानमन्त्री जोडिएको परियोजनामा सहयोग पाउन पहुँच हुनै पर्ने अवस्था रहेको बताउनुभयो। उहाँले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना लक्षित वर्गमा केन्द्रित नभएर पहुँचको आधारमा चलेको बताउनुभयो। समिति सभापति पूर्ण कुमारी सुवेदीले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना पनि नीति र विधि अनुसार चल्न नसकेको बताउनुभयो। वरिष्ठ सञ्चारकर्मी दुर्गानाथ शर्माको निधन भएको छ। काठमाडौँ महाराजगञ्ज स्थित Manmohan cardiothoracic vascular and transplant सेन्टरमा हिजो बिहान 11 बजे शर्माको निधन भएको परिवारले जनाएको छ। 72 वर्षीय शर्मा मुटु सम्बन्धी समस्याबाट पीडित हुनुहुन्थ्यो। शहीद गंगालाल राष्ट्रिय हृदय रोग केन्द्रमा भर्ना हुनुभएका शर्मालाई मंगलबार राति मनमोहनमा सारिएको थियो। 2042 सालमा नेपाल टेलिभिजनको प्रसारण सुरु भएदेखि समाचार वाचक र प्रस्तोताको रूपमा काम गर्नुभएका शर्माको विश्व घटना नामक कार्यक्रम चर्चित रहेको थियो। शर्मा नेपाल टेलिभिजनको महाप्रबन्धक पनि रहनुभयो। उहाँका दुई छोरा र श्रीमती रहेका छन्। अब आर्थिक समाचार। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलबाट 5 वर्षभित्र व्यावसायिक उडान सुरु गरिने बताउनु भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले गरेको कार्यक्रममा मन्त्री भट्टराईले 5 वर्षभित्र कुनै पनि हालतमा विमानस्थल निर्माण सम्पन्न गरी व्यवसायिक उडान सुरु गर्ने बताउनु भएको हो। निजगढ विमानस्थल सम्पूर्ण नेपालीको सपना र गेम चेन्जर प्रोजेक्ट भएकोले 5 वर्षभित्र व्यावसायिक उडान भर्ने गरी काम हुने बताउनु भएको हो। उहाँले 4 महिनापछि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण सम्पन्न हुने पनि जानकारी गराउनुभयो।
यति मात्रै भन्न चाहन्छु, नारायणहिटी दरबारमा कुनै पनि होटल बन्दैनन्। यो पुरा चाहिँ हाम्रो सङ्ग्रहालयकै रूपमा रहनेछ, सङ्ग्रहालयको नर्म्सभित्र रहनेछ। त्यति म स्पष्ट गर्न चाहन्छु। त्यहाँभित्र कुनै होटल बनाउने योजना पनि छैन, बन्दा पनि बन्दैनन्। कफी सपसम्म हुन सक्छन्, होइन? कफी सपलाई नै ठुल्ठुला होटल मान्ने हो भने त मिलेन, तर त्यति चाहिँ हुन सक्छन्। अरू कुनै पनि त्यहाँ व्यावसायिक प्रयोजनका निम्ति अरू कुनै त्यस्तो होटलहरू आदि इत्यादि रिसोर्ट बनाउने योजना हाम्रो छैन।
मन्त्री भट्टराईले निजगढ विमानस्थल 5 वर्षमा निर्माण सम्पन्न भएपछि वार्षिक 1 करोड पर्यटक नेपाल घुम्न आउने बताउनुभयो। प्रत्येक विमानस्थलले सेवासँगै व्यवसाय पनि गर्ने हिसाबले विस्तार हुनुपर्ने भट्टराईको भनाइ छ। शेयर बजार बढ्ने क्रमले बुधबार पनि निरन्तरता पाएको छ। कारोबार अवधिभर अस्थिर बनेको नेप्से 5.31 अङ्कले बढेर 1342.36 अङ्कमा पुगेर बन्द भएको हो। एक रिपोर्ट।
बुधबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा सामान्य सुधार आएको छ। साताको सुरुवातदेखि नै बढ्दै आएको नेप्से साताको चौथो दिन बुधबार 5.31 अङ्कले बढेर 1342.36 अङ्कमा पुगेको छ। जम्मा 177 कम्पनीको 32,60,198 किता सेयर कारोबार हुँदा 1,08,24,83,909 रुपैयाँको कारोबार भएको छ। बुधबार विकास बैंक, हाइड्रो पावर, उद्योग र म्युचुअल फन्ड बाहेक अन्य उपसूचकहरू बढेका छन्। कारोबारका हिसाबले बुधबार सिभिल बैंक अगाडि देखिएको छ। यो बैंकको कारोबार 13 करोड रुपैयाँ भन्दा माथि भएको छ। सबैभन्दा धेरै कमाउनेमा सपोर्ट माइक्रो फाइनान्स वित्तीय संस्था लिमिटेडका शेयरधनीहरूले 9.97% नाफा सुरक्षित गरेका छन्। नेसनल हाइड्रो पावर कम्पनीका शेयरधनीहरूले भने 6.25% गुमाएका छन्।
अब अन्तर्राष्ट्रिय समाचार। चीनमा महामारीको रूप लिइरहेको कोरोना भाइरसबाट हङकङमा 18 जनामा संक्रमण भएको जनाइएको छ। विश्वभर त्रास फैलिएको कोरोना भाइरसका कारण हङकङ अस्पतालमा पनि एक व्यक्तिको मृत्यु भएको अस्पतालका प्रवक्ताले मंगलबार पुष्टि गरेका छन्। हङकङका ती व्यक्तिलाई गत जनवरी 31मा कोरोना भाइरस संक्रमण भएको पुष्टि भएको थियो। उपचारका लागि प्रिज्म मार्गरेट अस्पतालमा भर्ना भएको उनको मृत्यु भएको थियो। कोरोना भाइरसका कारण चीनमा करिब 500 जनाको ज्यान गएको छ। अब खेलकुद समाचार। विश्वकप क्रिकेट लिग 2 खेलमा ओमानले नेपाललाई 18 रनले पराजित गरेको छ। टस हारेर ब्याटिङ गर्न उत्रिएको ओमानले निर्धाप्रति 50 ओभरमा 9 विकेट गुमाई 197 रन बनाएको थियो। 46.5 ओभरमा 179 रन जोड्दै नेपाली टोली अल आउट भएको थियो। नेपालका लागि करण केसीले सर्वाधिक 4 विकेट लिए। ब्याटिङमा भने नेपालको सुरुवात राम्रो हुन सकेन। दोहोरो अङ्कको स्कोर नबनाउँदै 2 विकेट गुमाएको नेपाल त्यसपछि भने केही स्थिर देखियो। कप्तान ज्ञानेन्द्र मल्लले 12 बलमा 1 रन बनाए भने अनुभवी खेलाडी तथा पूर्व कप्तान पारस खड्काले 3 रन जोडेका थिए। नेपालका लागि सर्वाधिक 55 रन शरद बेसवाकरले जोडे। उनले 108 बलको सामना गरेका थिए। बेसवाकरलाई क्रिजमा दिपेन्द्र सिंह एरीले साथ दिएका थिए। 57 बल खेलेका एरी 5 चौका र 1 छक्का प्रहार गर्दै 36 रन जोड्न सफल भएका थिए। ओमानका लागि भने सर्वाधिक 69 रन मोहम्मद नदिमले जोडे। 96 बलको सामना गरेका उनले अभिजित पारी खेले। त्यस्तै आइसिसी विश्वकप लिग 2 अन्तर्गत ओमान विरुद्धको एक दिवसीय अन्तर्राष्ट्रिय खेलमा नेपाली बलर सुसन भारीले 3 विकेट लिएका छन्। 10 ओभर बलिङ गरेका उनले 14 रन दिएका थिए। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। बालुवाटार जग्गा हिनामिना प्रकरणमा अख्तियारद्वारा 175 जना विरुद्ध मुद्दा दायर। पूर्व मन्त्री गच्छदारदेखि पूर्व अख्तियार प्रमुख बस्न्यातसम्मलाई मुद्दा। भ्रष्टाचार निवारणका लागि कानून बनाएर मात्र नहुने राष्ट्रिय सभा सांसदको भनाई। राजनैतिक नेतृत्वको छवि सुधार हुन आवश्यक। भ्रमण वर्ष सफल पार्न पर्याप्त तयारी नभएको भन्दै नेताहरूले गरे सरकारको आलोचना। पर्याप्त स्रोत र जनशक्ति नभएको मन्त्री भट्टराईको गुनासो। कोरोना भाइरसका संक्रमण अनियन्त्रित रूपमा बढ्दै हङकङमा 18 संक्रमित, ज्यान गुमाउनेको संख्या 500 पुग्यो। र आइसिसी विश्वकप क्रिकेट लिग 2 मा नेपाल घरेलु मैदानमै स्तब्ध। पहिलो खेलमा ओमानसँग 18 रनले पराजित।
समाचार सकियो। तपाई योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र yohokhabar.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।